नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
देश विदेशमा रहनु भएको साथीहरूलाई सबैले यो भ्यू टावर हेर्दै होला, भ्यू टावरलाई थाहा होला यो भ्यू टावर कहाँ छ, भ्यू टावर कहाँ बनेको छ, कुन क्षेत्रमा बनेको छ, कुन एरियामा बनेको छ, कुन प्रदेशमा बनेको छ, सबैले यो थाहा छ। भ्यू टावर केपी ओली शर्मा। आज प्रधानमन्त्री केपी ओली शर्मा यो भ्यू टावरको उद्घाटन गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली झापाको दमक टावरको उद्घाटन गरेका छन्। दमक नगरपालिका 3 दापगाछी स्थित दमक व्यापारिक र कम्प्लेक्स आज उद्घाटन गरिसकेको हो। तपाईहरु साथी यो उद्घाटन भइसकेको, अब खुसियाली खुसियाली देशमा अब विकासै विकास हुन्छ। मुख्य बजार र क्षेत्रबाट 4 किलोमिटर दूरी पर्ने सो 18 तले कम्प्लेक्स। तपाईहरु सुन्नुस् कति पैसा लागत लागेको बनेको, एक अरब 63 करोड 54 लाख 46 हजार लागतमा बनेको छ। कतिमा बनेको छ फेरि भनिरहेको छु, 1 अरब 63 करोड 54 लाख 46 हजार लागतमा बनेको हो। यो जग्गा कति जग्गामा फैलिएको छ, कति क्षेत्रफलमा फैलिएको छ, कति लागेको छ जग्गा, 4 बिघा, 4 बिघा 16 कट्ठा क्षेत्रफलमा फैलिएको यो कम्प्लेक्सलाई घरेलु र विदेशी पर्यटक प्रमुख गन्तव्यको रूपमा विकास गर्न सरकारको अवधारणा हो। सरकारको अवधारणा हो यो पर्यटन बनाएको, यो भ्यू टावर बनाएको एकदमै विकास हुन्छ, यो क्षेत्रफलमा विकास हुन्छ, घरेलु र सामाजिकमा भव्य र जनसहभागितामा भएको उद्घाटन कार्यक्रम प्रथम महिला राधिका र शाक्य र उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह र कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कार्की लगायत सहभागी भएका थिए। तपाईहरु यो साथीहरू, तपाई यो के भन्न चाहन्छ कि यो कार्यक्रम हुँदा, यो उद्घाटन हुँदा गर्दामा उता बाहिर एकदमै प्रदर्शन र नाराबाजी, एकदमै कालो झन्डा लगेर गर्दै थिए। त्यस क्रममा 7-8 जनासम्म समातिसकेको छ, प्रहरीले नियन्त्रणमा लिइसकेको छ। त्यसमा राजपाका पनि मान्छे हो, त्यसमा उहाँ जनताहरू छ। उसले सुन्नुहोस्, यो भिडियोमा लगाउनुहोस् र हेर्नुहोस्, समातेको छ। दमकमा प्रधानमन्त्रीलाई कालो झन्डा देखाएको छ। आरोपी 7 आरोपी जना र प्रहरी नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झन्डा देखाएको आरोपमा प्रहरीले 7 जनालाई नियन्त्रणमा लिएको छ। आइतबार प्रधानमन्त्री ओली भ्यू टावरमा विभिन्न स्थलमा उद्घाटन गर्दा झापा पुगेका हुन्। गृह जिल्ला पुग्दा प्रदेश नम्बर 1 का पुनः नामाकरण र संयुक्त र सङ्घर्ष समितिको कालो झन्डा देखाएको हो। त्यस क्रममा प्रहरीले केदार र धिमाल, मार्तुका र धिमाल, एलबी फालुङ्गा, सोमुवा, चेम्जुङ, तीर्थ र खड्का, एलबी फालुवाङ र बिके र सुनवारलाई नियन्त्रणमा लिएको छ। यस्तै यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शम्भु सुकेरलाई पनि प्रहरी नियन्त्रणमा लिएको हो। उनी 2071 सालमा राजपाबाट चुनाव लडेका थिए।
यो हो केपी ओलीको राज्य। केपी ओली भ्यू टावरमा उद्घाटन गर्दा बाहिर यहाँ सडकमा मान्छेहरू त्यता एकदमै नाराबाजी जुलुस गर्दैछ, कालो झन्डा देखाएको रे। त्यसको क्रममा यहाँ मान्छेको समातेको छ। करिब करिब 7 जना 8 जना छ समातिएको छ।
के गरिरहेछ हाम्रो देशमा, हाम्रो विभिन्न देशमा, हाम्रो संसारमा के भइरहेछ यो अहिले हाम्रो देशमा के भइरहेछ।